नमस्कार तथा अन्य सुन्नेका हेरा बन्धुरी, आज हामी परीक्षालाई टार्गेट गरेर एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट मिनिङहरू मात्र लिएर बताउन गइरहेको छु र भिडियोलाई अन्तिमसम्म हेरेर अनि लाइक एन्ड सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा अपेक्षा लिएको छु। र म भिडियो सुरु गर्न चाहे। तारो भनेको छुट्टै र मूल्य भनेको गोप्य, अनि इजे भनेको अब, इजे भनेको अब, अझै भनेको फेरि के हो त हिजो, इजे अब, मानी भनेको धेरै, नमु मेउ आजु, थेदानी मुजक, कोही भनेको ज्यादै धेरै भनेको है। नमु मेउ आजु थेदानी र मुजक र कोही भनेको ज्यादै अथवा धेरै। हाङसाङ नुल अन्जेना भनेको सधैँ, हाङसाङ नुल र अन्जेना भनेको सधैँ। याक चुम छङ्दो भनेको करिब अथवा जति, याक चुम अथवा छङ्दो भनेको करिब अथवा जति। मन्ज अथवा उसन भनेको पहिला, मन्ज अथवा उसन भनेको पहिला। था अथवा मोदु भनेको सबै, था अथवा मोदु भनेको सबै। अनि थ भनेको अझ, थ भनेको अझ भनेको है। अनि थल भनेको कम, थल भनेको कम। र चुम छोगुम भनेको अलिकति, छोम अथवा छोगुम भनेको अलिकति, छोम अथवा छोगुम भनेको अलिकति। छाल भनेको राम्ररी, छाल भनेको राम्ररी। अनि छाम अथवा छिन्चा भनेको अथवा छङमाल भनेको साँच्चीकै, छाम अथवा छिन्चा अथवा छङमाल भनेको साँच्चीकै। छङमाल मासिसयो भनेको साँच्चीकै मिठो थियो भनेको है। अनि छङमाल भनेको के रहेछ? साँच्चीकै। यल्सिमी भनेको मेहनत, यल्सिमी भनेको मेहनत। छुयोङ्नी भनेको शान्तसँग। छनछनी भनेको बिस्तारै, छनछनी भनेको बिस्तारै। पाल्ली भनेको छिटो, पाल्ली भनेको छिटो। खुल्सियो भनेको खैकुन्नी, खुल्सियो भनेको खैकुन्नी भनेको है। र मिनिङहरू एकदम इम्पोर्टेन्ट छ, तपाईहरुले आफूले टिपोट पनि गर्न सक्नुहुनेछ। तुवान भनेको अवधि, पिरियड अफ टाइमलाई तुवान भनिन्छ, तुवान भनेको अवधि। अल्लुन कोत थाङजाङ सुक्सी भनेको तुरुन्तै, अल्लुन कोत थाङजाङ छुक्सी भनेको तुरुन्तै। खुम्बाङ अथवा फाङ्गुम भनेको भर्खरै। मान्याक भनेको यदि, मान्याक भनेको यदि। हुक्सी अथवा आमा भनेको सायद, हुक्सी अथवा आमा भनेको सायद। अनि छोङछोङ भनेको बेला बेलामा, छोङछोङ भनेको बेला बेलामा। मुछरम भनेको लामो समयपछि, मुछरम भनेको लामो समयपछि। ओरेत्वान भनेको लामो समयसम्म, ओरेत्वान भनेको लामो समयसम्म। छुङसङ भनेको अफर, छुङसङ भनेको अफर। मे अथवा खाक भनेको प्रत्येक, मे अथवा खाक भनेको प्रत्येक। इल्बु भनेको केही भाग, इल्बु भनेको केही भाग। इल्बुन भनेको फेरि के रे? जापान। छुइसन भनेको सकेसम्म, छोइसन भनेको के हो? सकेसम्म। खियुल खिउछिक सुछिक भनेको नियम, खियुल खिउछिक अथवा सुछिक भनेको नियम। सुङजिन भनेको प्रमोसन हुनु, सुङजिन हादा भनेको प्रमोसन गर्नु, प्रमोसन हुनु। यमजङ अथवा वल्सिन भनेको ज्यादै, यमजन अथवा वल्सिन भनेको ज्यादै। सल्बी अथवा सिसल भनेको सुविधा, सल्बिफुम अथवा सिसलफुम भनेको सुविधाको सामान। खोदोङ भनेको संयुक्त, खोदोङ भनेको संयुक्त, खोदोङथेक। थान्दोक भनेको एकल। सङ्ग्यक भनेको बानी, सङ्ग्यक भनेको बानी। खामजङ भनेको मनोभाव, मनोवृत्ति। खामजङ भनेको मनोभाव अथवा मनोवृत्ति। छङसाङ भनेको टुप्पो अथवा टुप्पी। सानोइको छङसाङ भनेको पहाडको टुप्पो भनेको। छुङसाङ भनेको पुर्खा, छुङसाङ भनेको पुर्खा। ख्यासोक अथवा खोजुनी अथवा सिसोक भनेको लगातार। ख्यासोक अथवा खोजुनी अथवा सिसोक भनेको लगातार। सिसोक भनेको प्रति घन्टा अनुसारको गति भनेको त्यो पनि लगातारै भनौँ। छादोङ भनेको अटोमेटिक। छादोङ इन्सुल्गी भनेको एटिएम मेसिन भनेको अटोमेटिक पैसा निकाल्ने एटिएम मेसिन भन्छ नि त त्यसलाई, त्यही भएर छादोङ भनेको अटोमेटिक। सुदोङ भनेको निष्क्रियता, सुदोङ भनेको निष्क्रियता। वनिन अथवा इयु भनेको कारण। छेत्ते भनेको ठिक समय, छेत्ते भनेको ठिक समय। छुल्साङ भनेको बिजनेस ट्रिप, छुल्साङ भनेको बिजनेस ट्रिप। ख्याङु अथवा साङथे भनेको अवस्था, ख्याङु अथवा साङथे भनेको अवस्था। मुलजिल अथवा जिल भनेको गुणस्तर, सामानको गुणस्तर। मुलजिल अथवा जिल भनेको गुणस्तर। मुलजिल अथवा जिल वागिन हेयो भनेको सामानको गुणस्तर चेक गर्नुहोस् भनेको हैन। सेफुम अथवा सेसाङ भनेको उत्पादनको सामान। सेफुम अथवा सेसाङ भनेको उत्पादनको सामान। मुलगन, मुलफुम, साङफुम अनि छेफुम, छिप भनेको फेरि सामान। मुलगन, मुलफुम, साङफुम, छेफुम, अब छिप भनेको सामान। फोल्ले अथवा सिल्जे भनेको वास्तविक। फोल्ले अथवा सिल्जे भनेको वास्तविक। इक्ता भनेको पाक्नु। सिक्ता भनेको सेलाउनु। अर्को इक्ता भनेको फेरि के हो? पढ्नु, ए के अरे लेख्नु हैन। अनि सिक्ता भनेको सेलाउनु। हान्थे भनेको आधुनिक। छथोङ भनेको पुरानो। ओरेतोहान भनेको नि पुरानो भयो, लामो समय प्रयोग गरेको पुरानो। खेलोन अथवा होल्ले भनेको विवाह। खेलोन अथवा होल्ले भनेको, खेरोन अथवा होल्ले भनेको विवाह। मिहोन भनेको सिङ्गल, मिहोन भनेको सिङ्गल। इहोन भनेको डिभोर्स, डिभोर्स, इहोन भनेको डिभोर्स हैन। थान्जे भनेको सामूहिक, थान्जे भनेको सामूहिक होई समूह भने जस्तो हैन। हुन्जा भनेको एक्लै, हुन्जा भनेको एक्लै। नेगुक, फुनगुक, छनगुक, खुग्गाक भनेको स्वदेश अथवा राष्ट्र। नेगुक, फुनगुक, छनगुक, खुग्गा, खुक्खा भनेको स्वदेश। हेवे अथवा वेगुक भनेको विदेश। हेवे अथवा वेगुक भनेको विदेश। नोङरेक अथवा सिल्रेक, सिल्लेक अथवा खिनुन भनेको दक्षता। नोङनेक, सिल्लेक अनि त्यसपछि खिनुन भनेको दक्षता। खिसुल भनेको सिप। इरेस भनेको बायोडाटा, इरेस भनेको बायोडाटा। मोकफ्यु अथवा फ्युजक, मोकजक अथवा उइदो भनेको उद्देश्य। मोकफ्यु, मोकजक, उइदो भनेको उद्देश्य। ह्यान्जाङ अथवा उइजी अथवा कोत अथवा छाङ्सो भनेको स्थान। ह्यान्जाङ भनेको कार्यस्थल है। फेरि उइजी भनेको कोत भनेको छाङ्सो भनेको स्थान। फाङआन अथवा फानबब भनेको तरिका। फाङआन अथवा फाङबब भनेको तरिका। छाक्कु घरिघरि, छाक्कु घरिघरि, छाक्कु भनेको के?
घरिघरि। छिगप, छिगुई, छिउई, छिगप, छिगुप, छिकजेक, छिकछेक भनेको पेसा। यो चाहिँ तपाईँलाई इम्पोर्टेन्ट छ है, त्यही भएर मैले हाइलाइट गरिदिएको, हाइलाइट भन्दा नि अर्को कलरले लेखिदिएको। छिकजप, छिगुई, छिउई, छिगुप, छिछेक भनेको पेसा अथवा पद। खोइ भनेको निकै, वन्याक भनेको ज्यादै, जुङ छोङ भनेको जम्मा, छोङ भनेको जम्मा, मसुप भनेको दृश्य, मसुप भनेको दृश्य, वेमो भनेको बाहिरी रूप, वेमो भनेको बाहिरी रूप, छाल भनेको राम्रो अथवा राम्ररी, छाल भनेको राम्रो अथवा राम्ररी, खुन्याङ भनेको त्यत्तिकै, यसको ओपोजिट पनि भयो है, तर यो पनि इम्पोर्टेन्ट छ है तपाईँहरूलाई। उन्हेङ्गी भनेको भाग्यवशले, उन्हेङ्गी भाग्यवशले। अनि हाम्की अनि खाच्छी भनेको सँगै, हाम्की अनि खाच्छी भनेको सँगै। छुरो, फोतोङ, छाजु, हाङसाङ भनेको प्राय अथवा सधैँ। छुरो, फोथोङ, छाजु, हाङसाङ भनेको प्राय अथवा सधैँ। यो छुरो, फोथोङ, छाजु, हाङसाङको मैले कस्तो ठाउँमा प्रयोग गर्ने भनेर भिडियो बनाइसकेको छु। तपाईँहरूले भिडियो प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। खाकुम भनेको चाहिँ के हो? कहिलेकाहीँ। खाकुम भनेको कहिलेकाहीँ। छाङकामान अथवा छाम्सीमान भनेको एकैछिन, छामकानमान अथवा छाम्सीमान भनेको एकैछिन। इतागा अथवा इता भनेको एकैछिन पछि। आका भनेको एकैछिन अघि। इतागा अथवा इता भनेको एकैछिन पछि, आका भनेको एकैछिन अघि। माझी आनुन भनेको नमिलेको। यो चाहिँ ल है तपाईँलाई, यो चाहिँ अर्को पाइचार्टको, पाइचार्ट पनि के आइरहेको छ परीक्षामा, चार पाँचवटा, चार पाँचवटा आइरहेको छ अरे, कसैलाई छवटा आइरहेको छ अरे, तपाईँहरूले यो पढ्नुपर्ने हुन्छ। माझी आनुन भनेको नमिलेको, थारुन भनेको फरक अथवा नमिलेको, त्यहाँ फरक भएको कुरा, र माजुन भनेको मिल्ने कुरा, माझी आनुन भनेको नमिलेको कुरा, थारुन भनेको नि फरक अथवा नमिलेको कुरा, माजुन भनेको मिल्ने कुरा, फारुन भन्ने पनि मिल्ने कुरा है। अनि छेइल खाजाङ था भनेको सबैभन्दा, छेइल खाजाङ अथवा था भनेको सबैभन्दा, छलबान भनेको आधा, छलबान भनेको आधा, छक्ता भनेको थोरै हुनु, छक्ता भनेको थोरै हुनु, नम्दा भनेको कट्नु, नम्दा भनेको कट्नु, अनि मान्जोक भनेको सन्तुष्ट हुनु, मान्जोक हादा भनेको सन्तुष्ट हुनु, मान्जोक भनेको सन्तुष्ट हुनु। यो पनि इम्पोर्टेन्ट छ है तपाईँहरूलाई। चुम अथवा याक अथवा हान भनेको लगभग, चुम अथवा याक अथवा हान भनेको लगभग। थुबे भनेको दुई गुणा, थुबे भनेको दुई गुणा। त्यस्तै अब थुबे, सेबे, नेबे होला होइन, दुई गुणा, तिन गुणा, चार गुणा भयो होला। तोखाची अथवा थोङ्गिल अथवा खाच्ची भनेको उस्तै, थोखाची, तोखाची अथवा थोङ्गिल अथवा खाच्ची भनेको उस्तै है, तोखाची अथवा थोङ्गिल अथवा खाच्ची भनेको उस्तै। छतबन्चे भनेको पहिलो स्थान, त्यस्तै छतबन्चे, थुबन्चे, सेबन्चे भन्ने दोस्रो स्थान, तेस्रो स्थान, नेबेन्चे भने चौथो स्थान, त्यो होला। त्यो चाहिँ अब तपाईँहरूले उ गर्नु पर्यो, हान्थु सेने थासत यसत यताउता पढ्नु पर्यो नि होइन, तपाईँहरूले सबै मैले भनेर भएन नि। ल अरू चाहिँ इसाङ, इसाङ भनेको देखि माथि, इसाङ भनेको देखि माथि, इहा भनेको देखि तल, इहा भनेको देखि तल, इसाङ भनेको देखि माथि, छोगुवा भनेको भन्दा माथि, छोगुवा भन्दै भन्दा माथि अथवा त्यो बाहेक माथि भन्न खोजेको है। मिमान भनेको भन्दा तल अथवा त्यो भन्दा त्यो छाडेर तल। ल है, ल इसाङ भनेको 10, इसाङ भनेको 10 भन्न आयो, यल इसाङ भनेको यल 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 इसाङ होइन, शिव इसाङ होइन, त्यो भयो हैन। 10 देखि 10, 11, 12 भयो हैन। अनि 10 पछि 10 इहा भनेको 10, 9, 8, 7 भयो हैन। त्यसपछि 10 छुगा भनेको 11, 12, 13, 10 देखि 10लाई छोडेर 10 देखि माथिको हो भयो हैन। अनि त्यसपछि मिमान भनेको 10 देखि मिमान माथि भनेको हैन। 10 मिमान भनेको 10लाई छाडेर के अरे तल भनेको 9, 8, 7, 6 भयो हैन। सिप इसाङ, सिप इहा, सिप छोगा, सिप मिमान। माथि मैले त यल भनेको छु, त्यसको लागि धन्यवाद, के अरे सरी। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु धेरै धन्यवाद। धन्यवाद। 감사합니다. 또 만나요.